यो हो आजको एकदमै भावुक दृश्य, जुन भदौ 23 र 24 गते जेनजी आन्दोलनमा ज्यान गुमाएका शहीदहरूको अहिले पशुपति आर्यघाटमा यसरी लाइनमा लासहरू जलिरहेका छन्। जताततै धुवाँ धुवाँ भइरहेको छ, सबैको आँखा रसाइरहेको छ, सारा देश रोएको छ, सारा नेपाली रोइरहेका छन्। अहिले पशुपतिमा जताततै धुवाँ धुवाँ भिड भिड भइरहेको छ। सारा उहाँको परिवारहरूको यस्तो भावविह्वल अवस्था छ। यति बेला आँखा नरसाउने नरुने भनेको कोही पनि छैन। सारा देश रोइरहेको छ, सारा जनता रोइरहेको छ। यस्तो भावुक दृश्य, यस्तो यो ठुलो, यति ठुलो युवाहरूले ज्यान गुमाएर ल्याएको परिवर्तनले साँच्चै देशको इतिहास रचियोस्, देशले ठुलो फड्को मारोस्, देशमा ठुलो परिवर्तन होस्, शासकहरू, दलालहरू, भ्रष्टाचारीहरूको अन्त्य होस् र नयाँ नेपालको सुरुवाती होस्, नयाँ युगको सुरु होस्, दलालहरूको अन्त्य होस्, शासकहरूको अन्त्य होस् र यो ज्यान गुमाएका शहीदहरूको रगतले पक्कै नेपालले नयाँ नेपाल लेख्नेछ भन्ने हामी आशा गरौँ। त सम्पूर्ण शहीद परिवारहरूमा धैर्य धारण गर्ने शक्ति मिलोस् र सम्पूर्ण शहीदहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। धन्यवाद।